आमा जति तडपिनुहुन्छ नेपालमा बसेर, विदेशमा बसेर छोरा पनि त्यति नै तडपेको हुनुहुन्छ। एक कल नउठ्दा आमा यहाँ तडपिरहेको हुनुहुन्छ, आज मेरो छोरा, आज मेरो बुहारी, आज मेरो नातिले किन फोन उठाएन। तपाईँ जहाँसुकै जानुहोस् तपाईँलाई भात चाहिन्छ चाहिन्छ नि, किन भन्दा त्यो संस्कार हो क्या हाम्रो नेपालीको भात खाने भन्ने कुरा। कहिले पनि मान्छे विदेशमा रमाउन सकिन्न। किन सकिन्न भन्दाखेरि विदेशबाट जाने मान्छे 22-23 वर्षको उमेरभन्दा कमको मान्छे जानुहुन्न। 22 वर्ष हाम्रो माटो, हाम्रो संस्कार, हाम्रो कल्चर, हाम्रो आफन्त, हाम्रो यहाँको लाइफस्टाइल सबै जिसकेको हुन्छ। लाइफको 3 भागमा एक भाग चाहिँ नेपालमा उहाँहरूले बिताइसक्नु भएको हुन्छ। र हामीले समुद्रको उसमा जाँदा, कुनै टिकटक बनाउँदा, कुनै भिडियो बनाउँदा हामीलाई लाग्छ विदेशमा हुने मान्छेहरू खुसी हुनुहुन्छ भन्ने कुरा। नेपालमा हुँदा उहाँ पैसा भएन, शिक्षा भएन, काम गर्ने अवसर भएन भनेर जति चित्कार हुनुहुन्थ्यो, उहाँ अहिले संसारको सबैभन्दा बढी भएका फ्यासिलिटीहरू युज गर्दा पनि त्योभन्दा बढी चित्कार भएको देखिन्छ। किन भन्नुहुन्छ भने तपाईँले भात भन्ने कुरा तपाईँ जहाँसुकै जानुहोस् तपाईँलाई भात चाहिन्छ चाहिन्छ नि, किन भन्दा त्यो संस्कार हो क्या हाम्रो नेपालीको भात खाने भन्ने कुरा। त्यसले गर्दा तपाईँ विदेश गएपछि यहाँको संस्कार भुल्न सकिँदैन। आमा जति तडपिनुहुन्छ नेपालमा बसेर, विदेशमा बसेर छोरा पनि त्यति नै तडपेको हुनुहुन्छ। तर आमा बुवाले अहिले के चाहनुहुन्छ भन्दाखेरि छोराछोरी भनेको चाहिँ आमा बुवाको एउटा कन्फिडेन्ट पार्ट हो। आफूलाई बाँच्नको लागि, आफूलाई हिँड्नको लागि, बोल्नको लागि, समाजमा चाहिँ एउटा यात्रा गर्नको लागि छोराछोरी भनेको उहाँहरूको लागि ब्याकबोन हो। मेरो छोरा छ, मेरो छोरी छ, मेरो बुहारी छ, मेरो ज्वाइँ छ भन्ने कुरा चाहिँ बुवा आमाको लागि एउटा कन्फिडेन्ट बन्छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई भनौँ, जति बुढेसकाल हुँदै गयो, जति बुवा आमामा जस्तै पहिला बिहा गर मात्र भयो, त्यसपछि कन्फिडेन्टको लागि, आशाको लागि छोराछोरी जन्माइन्छ, अनि छोराछोरी भयो त्यसपछि नाति नातिना हुँदै जानुहुन्छ नि, त्यति बुढेसकालको मान्छेहरूलाई चाहिँ के हुँदै जान्छ भन्नुहुन्छ भने आफू असुरक्षित फिल हुँदै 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 गइन्छ। जब मान्छेहरूको उमेर बित्दै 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 जान्छ, जति सुरक्षाका पाटाहरू, घर मजबुत बन्दै जान्छ, आर्थिक अवस्था मजबुत बन्दै जान्छ, तर बुवा आमाको साइकोलोजी चाहिँ कमजोर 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 बन्दै जान्छ। कारण किन भन्दा हिजो बिहा गर्दा श्रीमान र श्रीमतीको मात्र साथ हुन्थ्यो, अर्को कोही बारेमा सोच्नुहुन्न थियो। अब बिहा भयो, छोराछोरी भयो, नाति नातिना भए, पलाती भए, त्यसले गर्दा सबैको बारेमा सोच्दा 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 अब छोराको बिहे भयो, बुवा आमा बुढेसकाल हुन्छ, नाति नातिना कहिले हेर्ने भनेर बुवा आमाहरूको पीडा भइरहेको हुन्छ। नाति नातिना हुन्छ, बढ्दै जान्छन्, ओहो यो नातिको यो नातिनाको उता म बिहे नखाई मर्छु होला, यिनीहरूको बिहे कहिले गरिदिने होला, गुनी चोलो कहिले लाई गरिदिने होलादेखि लिएर न्वारान कहिले गरिदिनेदेखि लिएर बिहे कहिलेसम्म हुन्छ भन्नेसम्म हुन्छ। त्यो बिहे भयो, ओहो यो पलाती हेर्नु पाए पनि हुन्थ्यो, पलात्नी हेर्नु पाए पनि हुन्थ्यो, नातिनी हेर्नु पाए पनि हुन्थ्यो, होइन पलाती हेर्नु पाए, त्यो खालको एउटा संस्कार डेभलप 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 हुँदै जान्छ र बुवा आमा असुरक्षित फिल गर्दै रहेको हुनुहुन्छ। अब अहिले भौतिक पाराले हेर्दा त हरेक कुराले हेर्दा अहिले हरेक आमा बुवा एउटा मोबाइलको भरमा आफ्नो छोराछोरीलाई हेरेर चाहिँ दिन बिताइराख्नु भएको हुन्छ। हरेक आमा बुवाले दिनमा 10 पल्ट 15 पल्ट छोराछोरीलाई कल गरिराख्नुहुन्छ। विदेशमा बस्ने छोराछोरीहरूले सही टाइममा सही मोबाइल उठाइराख्नुहुन्न। एक कल नउठ्दा आमा यहाँ तडपिरहेको हुनुहुन्छ, आज मेरो छोरा, आज मेरो बुहारी, आज मेरो नातिले किन फोन उठाएन, कहाँ गयो होला, केही भयो होला भनेर दिनानुदिन तडपिरहेको हुनुहुन्छ। उता छोरा बुहारी नाति नातिनाहरू आज बुवा आमासँग नेपालमा भएको दाई भाइसँग बोल्न पाएको छैन, बोले भने यहाँ मेरो आवश्यकता पुरा हुँदैन भनेर उता उहाँहरू बोल्न नपाए पनि तडपिरहेको हुनुहुन्छ। त्यसले गर्दा अहिलेको विदेश र नेपालको कन्टेन्टको कुरा गर्नुहुन्छ र यहाँको यात्राको कुरा गर्नुहुन्छ भने जिन्दगी तडप तडप से तडपिरहेको छ। एउटा जिन्दगी पुरै चाहिँ तपाईँ आगोमाथि बसेको, भुङ्ग्रोमाथि बसेको जस्तो जिन्दगी बिताइरहेको हुन्छ। हामी देख्छौँ भौतिक कुरामा रमाएको कुरा देख्छौँ, घर बङ्गला सबै कुरा देख्छौँ, तर तपाईँलाई भन्छौँ सुरुमा तपाईँसँग जे छैन त्यही कुरा संसारको सबैभन्दा ठुलो लाग्छ, तर तपाईँसँग संसारमा सबै कुरा हुन्छ नि, बाँकी लाग्छ तपाईँलाई संसार भनेको त यो होइन रहेछ भन्ने हुन्छ। तपाईँ सगरमाथाको टुप्पोमा नचढुन्जेलसम्म तपाईँ सगरमाथा सर्वस्व हो जस्तो लाग्छ। विश्वको सबैभन्दा अग्लो सगरमाथामा पुगेँ भने त म हो जस्तो लाग्छ। तपाईँ त्यहाँ पुगिसकेपछि फेरि भुइँमा झर्ने क्रममा तपाईँलाई के लाग्छ भन्दा जिन्दगी नै यो होइन जस्तो लाग्छ। त्यसले गर्दा अहिले मान्छेहरूले तपाईँले धन सम्पत्तिको कुरा गर्नुहुन्छ नि, त्यो भ्रम मात्र हो। मान्छेले चाहेको भनेको खुसी हो। यदि धन सम्पत्तिको कुरा हुन्छ भने तपाईँले आज विश्वका धनी मान्छेहरूको घर अस्तव्यस्त छ, घरमा एकता छैन।
र ती मान्छेहरूको लागि सबैभन्दा ठुलो पैसा हुँदैन, घर हुन्छ।